अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा देखिएका विषयहरू,
किरणजी यसो गरौँ न, साथीहरू पछि हुन्छ माइक।
सामाजिक सञ्जालमा देखिएका विषयहरूलाई लिएर कस्ता कस्ता भ्रमहरू आएका छन् भने
त्यो नराखौँ भयो, त्यो नराखौँ।
त्यो हुन्न।
सूर्यदर्शन सहकारी पीडित जुन हामीले पछिल्लो समयमा तपाईँको मुस्ताङ चोकमा कार्यक्रम गऱ्यौँ, त्यहाँ केही रित्तो थालहरू देखिए। ती थालहरूमा कल विषयलाई लिएर एउटा सामाजिक सञ्जालले के लेख्नुहुन्छ भने सूर्यदर्शन सहकारी पीडित बेलैमा सचेत हुन जरुरी छ, अब किरण श्रेष्ठको पछि लागेर रित्तो थाल देखाएर 10,000 तिरेर हिँड्ने कि सत्यको बाटोमा हिँड्ने, अब तपाईँहरूको इच्छा भनेर यसरी लेख्नुहुन्छ एकजना। अब त्यो थाल देखाएर हामीले न कसैसँग 10,000 रुपियाँ मागेका छौँ। त्यस्तो साह्रै चासो भएको भए त्यही दिन पार्टी आएर उता यता वाइ चोकमा कार्यक्रम गरिरहनुभन्दा त्यहाँ 10-10 हजार हालिदिएको भए पनि हुन्थ्यो, होइन? अब यी यस्ता यस्ता समाचार कोही यसरी लेख्नुहुन्छ, कोही के लेख्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना चाहिँ डाक फाइल भन्ने एकजना चलाउनु हुँदो रहेछ, भ्रष्टाचार विरुद्ध डाक फाइल भन्ने, उहाँले निर्दोष नफसुन् दोषी नबचुन् भनेर यसरी विभिन्न कुराहरू यस्ता झुटा कुराहरू लेखिरहनु भएको छ। त्यसमा तपाईँको मुख्यमन्त्री, डिएसपी, तपाईँको चाहिँ म संयोजक अध्यक्ष सहितको नाम जोडेर धम्की र चाहिँ संसदीय छानबिन समितिका सम्म कुरा लेख्नु भएको छ। यो कतिको सत्य तथ्य छ उहाँलाई थाहा होला। र अन्त्यमा लेख्नुहुन्छ मसँग 12 मिनटको भिडियो छ, म सम्बन्धित निकायमा उपस्थित गराउँछु, चाहेको खण्डमा बुझाउँछु भन्नुभएको छ, त्यसको पनि दिन आउला। अर्को कुरो यस्तै गरेर अर्का चाहिँ के लेख्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा फेसबुक पेज के लेख्छ भने सूर्यदर्शन सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठले सहकारी पीडितसँग आन्दोलनको लागि भन्दै पैसा माग्दै भट्टीमा छिरेर दारू पार्टी गर्नुहुँदो रहेछ भनेर लेख्नुहुन्छ। यसरी सामाजिक सञ्जालमा यसरी यो राष्ट्रिय स्वतन्त्र पार्टीको फेसबुक पेज हो है। यहाँ हेर्नुहोस्, धेरैवटा राष्ट्रिय स्वतन्त्र पार्टीका फेसबुक पेजहरू यसरी आएका छन्। त्यो भएको हुनाले अब यहाँ यसरी चाहिँ धेरै चिजहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीका, मैले सम्पूर्ण कुराहरू गरेको छु। अब यसरी यो अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको फेसबुक पेज छ, यसमा पनि यी विभिन्न किसिमका टिका टिप्पणीहरू र यस्ता कुरा भएका छन्। अब यो विषयलाई जसरी उहाँले भन्नुभयो भिडियो छ भन्दै गर्दा अब म भन्छु, मैले हिजो छाडी अस्तिको दिन साइबर ब्युरोमा उजुरी दिएको छु। अब यो प्रहरीले मलाई सामाजिक सञ्जालमा हाल्न मिल्दैन भन्नुभएको छ, त्यो भएको हुनाले यसलाई सम्प्रेषण नगरौँ। मैले साइबर ब्युरोमा आवश्यक कारवाही गरी पाऊँ भनेर विभिन्न फेसबुक आइडीहरूमा मैले उजुरी दर्ता गरेको छु। अब यो जिल्ला प्रहरी कार्यालयले यसलाई कार्यान्वयन गरेन भने, यो साइबर अपराधको महाशाखा जिल्ला प्रहरी कार्यालयले हेरेन भने हामी साइबर ब्युरोसम्म पनि जान सक्छौँ म। र अर्को विषयको कुरो के छ भने हामी सङ्घर्ष समिति बचतकर्ता कुनै नेता होइनौँ, कुनै चाहिँ तपाईँको पार्टीका कार्यकर्ता होइनौँ। हामीलाई जसले जे भनिदिए पनि सहने किसिमका क्षमता भएका मान्छे पनि होइनौँ। हामीलाई पिर पर्छ, हामी एउटा भुइँ मान्छे हौँ, हामी सामान्य बचतकर्ता हौँ, सामान्य बचतको विषयमा लडेका छौँ। हामीलाई त्यसरी अनावश्यक झुटा लान्छना लगाए, झुटा चाहिँ तपाईँको चाहिँ गलत किसिमका झुटा समाचार सम्प्रेषण गरे भने हाम्रो पारिवारिक जीवनलाई असर पर्छ, हाम्रो गतिविधिलाई असर पर्छ, सबै कुरा हामी सहन नसक्ने अवस्थामा पनि पुग्न सक्छौँ। त्यो भएको हुनाले यस्ता के प्रमाण छ र यस्ता कुनै पार्टी हाम्रो पछि यसरी लागेर यस्ता काम गर्दै गर्दा के प्रमाण छ भने त्यो प्रमाणसहित ल्याउनु पर्यो, होइन भने सामाजिक सञ्जालमा एउटा सङ्घर्ष समितिको अध्यक्षसँग या कुनै सङ्घर्ष समितिका बचतकर्ताहरूसँग यसरी पार्टी नै यसरी लागेर चाहिँ के गर्न खोजेको, यो पार्टीको मनोबल र यो विचार कस्तो खालको हो भन्ने कुरो हामीले बुझ्न नसकेको अवस्था छ। त्यो भएर हामी प्रहरी साइबर अपराधमा चाहिँ गएर मुद्दा दायर गरेका छौँ, जाहेरी दिएका छौँ। त्यसपछि भएन भने त्योभन्दा माथि पनि जान सक्छौँ। र अर्को विषय के छ भने मेरो र नितान्त मेरो पनि कोही मान्छे मेरो व्यक्तिगतसँग चाहिँ सम्बन्ध राख्न आउँछ, मेरो व्यक्तिगत चरित्रमा आँच आउने काम गर्छ भने उसँग सपोज प्रमाणै छ भने ल्याउनुहोस्, खुट्टा ढोगाउँला, माफी मागौँला, कुनै समस्या भएन। तर बिना आधार यसरी झुटा कुराहरू ल्याएर सामाजिक सञ्जालमा हाम्रो चाहिँ चरित्र हत्या गर्ने काम हुन्छ भने हामी चुप लाएर बस्दैनौँ। म नितान्त चुप लाएर बस्दिनँ, चाहे मैले 50वटै जाहेरी किन हाल्न नपरोस्, 100वटै जाहेरी किन हाल्न नपरोस्, म हरेक हमेसा तयार छु। त्यो भएको हुनाले अहिले पछिल्लो समयमा जग्गाको कारोबारको कुरा आयो, तपाईँको चाहिँ रुपियाँ पैसा कुरो, घर गाडीका कुराहरू आए। यो म सबै आदर्श कि यो सम्पूर्ण साथीहरूलाई के एउटा कुरो भन्न चाहन्छु भने 2080 साल साउन 22 गतेमा सूर्यदर्शनको जाहेरी जिल्ला प्रहरी कार्यालयमा दर्ता हुन्छ। 2080 साल साउन 22 गते अगाडि 2079 साल असारदेखि सूर्यदर्शन सहकारीमा समस्या आएको। 2080 साल असारबाट 2079 साल असारबाट 80 साल साउनसम्म आइपुग्दा 13 महिनाको बिचमा सूर्यदर्शन सहकारीले कसलाई बचत फिर्ता गर्यो, कसले सूर्यदर्शन सहकारीबाट के के लानुभयो, आफ्नो बचत कुन हिसाब किताबले चाहिँ लिनुभयो होइन, कुन हिसाब किताबले आफू रिकभरी हुनुभयो भन्ने त्यो संस्थाको कुरो हो। हामीसँग यसको कुनै विषय जोडिँदैन। त्यो जसले कसैले न त्यहाँ राख्ने बेलामा कसैलाई सोध्ने राख्नुभयो, न निकाल्ने बेलामा कसैले कसैलाई सोध्नुपर्छ भन्ने थियो। किन भन्दा सबैजना सञ्चालकसँग जानुहुन्थ्यो। जीबी राईसँग व्यक्तिगत रूपमा भेटे होलान्, कसैले कसैले संस्थाको व्यवस्थापकसँग सँगै भेट्नु, एकल भेट्नुभयो होला। त्यो आफ्नो हिसाब किताब मिलाउन के के गर्नुभयो सम्पूर्ण उहाँ बचतकर्ताको कुरो। जब 2080 साल साउन 22 गते जाहेरी परे यता आज 81 साल कार्तिक 23 गतेसम्म सायदै सूर्यदर्शन बचतकर्ताको संस्थाबाट संस्थागत हिसाबले कसैले पनि 1 रुपियाँ पैसा पाएका छैनन्। हामीले धेरै प्रयास गऱ्यौँ, चाहे जिल्ला कास्की कारागारमा रहेका व्यक्तिहरूसँग होस् या काठमाडौँमा रहेका व्यक्तिहरूसँग होस्, चाहे जीबी राईसँग सम्बन्ध गाँस्ने थर्ड पर्सन मान्छेहरूसँग होस्, हामीले बचतकर्ताको बचत फिर्ता ल्याउने कुरोमा, रिकभरी गर्ने कुरोमा हामीले धेरै प्रयास गऱ्यौँ। यो मुद्दा मामिला प्रहरी प्रशासनलाई एकतिर राखेर पनि कसरी बचतकर्ताको बचत फिर्ता हुन्छ भन्ने विषयमा हामीले धेरै पहल कदम बढायौँ। तर 2080 साल साउन 22 गतेदेखि यता सायद कसैले 1 रुपियाँ सूर्यदर्शनबाट लिएको पाएको छैन हाम्रो हिसाबमा। त्यो भएको हुनाले यसरी बुझ्दै नबुझी सामाजिक सञ्जालमा एउटा पार्टीका साइबर सेना नै लाएर यस्तो विभिन्न किसिमका झुटा लान्छना लाउनु हाम्रो लागि एकदमै आश्चर्य र एकदम गलत हो भन्ने कुरा छ। अब विषय आयो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सूर्यदर्शन बचतका सदस्यहरू समिति कसरी ह्यान्डल गरिरहेछ त भन्ने कुरा। रवि लामिछानेको समाचार हामीसँग नभएको होइन। रवि लामिछानेका थुप्रै समाचार छन् हामीसँग, हामीले समाचार बनाउन चाहेको खण्डमा। जस्तो तपाईँहरूलाई एउटा कुरो जानकारी गराउँ, तपाईँको रवि लामिछाने 2000 तपाईँ 0 किलोमिटरमा आएर हामीलाई यो अमरसिंह चोकमा कार्यक्रम हुँदै गर्दा कास्की पोखराको पार्टी कार्यालय उद्घाटन गर्दै गर्दा त्यहाँ हामीलाई के भन्नुभयो रवि लामिछानेले, कस्ता कुरा गर्नुभयो? यहाँ उहाँका के अरे चाहिँ तपाईँको फेसबुकमा आउने मान्छेले भिडियो छ भन्दै गर्दा हामीसँग पनि अडियो हुन सक्ला। अब के के भन्नुभयो भन्ने कुराको यी कुराहरू पनि छन् हामीसँग। गृह मन्त्रालयमा भेट्दा कसरी उजुरी फिर्ता लिइदिए हुन्थ्यो भन्नुभयो, हामीलाई मुद्दा फिर्ता लिनलाई कस्तो आग्रह गर्नुभयो, ती कुराहरू पनि हामीसँग रेकर्डेड होलान्। तर हामीले कहिले यो चाहेनौँ, ओ यसरी चाहिँ समाचार बनाऊँ, यसलाई अझ ठुलो बनाऊँ, होइन विवादमा ल्याउँ भनेर हामीले कहिले पनि यो सोचेनौँ। जब 2080 माघ 22 गते चाहिँ तपाईँको उहाँको नाममा जाहेरी पर्यो गोर्खा मिडिया प्रणालीमा, चैत 27 गते उहाँले फिर्ता लिन पनि भन्नुभएको थियो होला हामीलाई। यस्ता विषयहरू पनि छन्। हामीले चाहेको भए उतिखेरै पनि भन्न सकिन्थ्यो नि, यो कुरा तपाईँहरूलाई सुनाउन सकिन्थ्यो। तर हामीलाई के थियो भने हामीलाई नितान्त हाम्रो पैसाको खोजी हो, को मान्छेले कतिखेर कहाँ के भन्यो, कसले कहाँ के गर्यो भन्ने खोजी होइन हामीलाई। हाम्रो पैसा आज आए भोलि यो समस्या सकिन्छ, यो सङ्घर्ष समिति सकिन्छ भनेर हामीले निरन्तर भन्दै आयौँ। त्यसै गरी तपाईँको जब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यहाँ कार्यक्रम भयो, कार्यक्रम भइसकेपछि हामीलाई 2080 कार्तिक 5 गते तपाईँको ग्यालेक्सी ब्याङ्क्वेटमा तोसीमा कार्की, शिव नेपाली, मेघालयहरू र सम्पूर्ण पार्टीका सदस्यहरूले बोलाएर हामीलाई के भन्नुभयो भन्ने कुरो त्यो हाम्रो मनमा छ। त्यस्तै कार्तिक 7 गते बुधबार गणेश पराजुली र मनिष झाले बोलाएर हामीसँग कस्तो कुरा गर्नुभयो भन्ने कुरो हाम्रो मनमै छ। त्यहाँ पनि यस्ता गतिविधि कस्ती कुराहरू भयो होलान्, हामी ती कुरा पनि यसो भन्नुभयो भनेर यी साइबर सेनाको जस्तै गरेर बाहिर ल्याउन सक्थ्यौँ नि त हामीले पनि। तर हामीले के सोच्यौँ भने यस्तो गर्नु ठिक छैन। जुन एउटा सल्लाह र सुझावमा 1 घन्टा 2 घन्टा बोल्दै जाँदा 2 घन्टासम्म कुरा हुँदै जाँदा त्यो मान्छेले सही कुरै गर्छ भन्ने छ र? कति यस्ता कुरा जो तलमाथिका कुरा भयो होलान्, कुनै पार्टीका कुरा भयो होलान्, उहाँको सभापतिको विषयका कुरा भयो होलान्, होइन। त्यो भएको हुनाले हामीले यो विषयलाई नबढाउँ, किन भन्दा हामी यो विषय यसरी लड्ने सामाजिक सञ्जालमा लड्न आएको पनि होइन, हामी यसरी सामाजिक सञ्जालमा पार्टीसँग विरुद्ध आएको पनि होइन। हामीले सूर्यदर्शन सहकारीले कुनै पार्टी सभापतिलाई उजुरी हालेको होइन, सूर्यदर्शन सहकारीले कुनै भूतपूर्व गृह उपप्रधान तथा भूतपूर्व गृहमन्त्रीलाई चाहिँ जाहेरी दिएको होइन। सूर्यदर्शन सहकारीको वित्तीय प्रतिवेदनमा देखिएअनुसार एउटा गोर्खा मिडिया प्रणाली भन्ने कम्पनीको सञ्चालक तथा प्रबन्ध निर्देशकलाई हालेको हो। यो प्रबन्ध तथा सञ्चालक तथा प्रबन्ध निर्देशक रवि लामिछाने पनि हुन सक्नुहुन्थ्यो, किरण श्रेष्ठ पनि हुन सक्थ्यो, सूर्य पोखरेल पनि हुन सक्नुहुन्थ्यो, जो पनि हुन सक्थ्यो।
यसमा हाम्रो कुनै यो पार्टीसँग, पार्टीका नेता कार्यकर्ताहरूसँग कसैसँग केही सम्बन्ध छैन। यहाँ यो हाम्रो लडाइँ भनेको लिने दिने लडाइँ हो। जीबी राईका समूहसँग हामीले गरेको बचत फिर्ता लिने लडाइँ हो। दिनेले दिने, लिनेले लिने नै प्रक्रिया हो। यहाँ कसले के लियो भनेर यो चाहिँ साइबर सेना पछि लागिरहनु पर्ने जरुरत पनि छैन। यहाँ त लिने त हो, नलिएदेखि यो समस्या के हामी कति वर्षसँग लड्ने? भोलि अन्त्यमा जीबी राई आए पनि त यो दिएरै समस्या समाधान हुने होला नि त। यो सङ्घर्ष यसरी गर्दै जाने त होइन, तर लिनेले कुन प्रक्रियाले लिने, कति लिने, कुन ढङ्गले लिने भन्ने त कानुन अनुसारै होला, कानुन अनुसार कानुन सम्मतै होला। त्यो भएको हुनाले कसैले यहाँ न मैले अब मेरो यहाँ के आयो भने यहाँ समाचार 1 करोड थियो अरे, 1 करोड थियो, अब 25 लाख मात्रै बाँकी छ। मैले प्रत्येक के अरे चाहिँ पासबुक देखाएर आएको छु, मेरो कति थियो कति छ भन्ने कुराहरू। अब त्यसै झुटा मुटा समाचार फैलाएर 1 करोड थियो अरे, किरण श्रेष्ठ अध्यक्षले चाहिँ 1 करोडबाट सबै पैसा लैसक्यो अरे। न मैले 1 करोड कहिले देखाएको छु, न 1 करोड त्यहाँ मेरो हुनु। त्यो भएर यस्ता गलत समाचारले हामीलाई एकदमै मार्मिक बनाएछ होइन। यसरी हामी एउटा एकतिरको सङ्घर्ष थियो, अहिले यसलाई विषयान्तर बनाएर अर्कोतिर जोडिन लगेर हामीलाई कमजोर बनाउने प्रयास गरिएको छ। त्यो भएको हुनाले हामी यसको घोर चाहिँ विरोध गर्छौँ। अब हामी कानुनी, म त अब मेरो हिसाबमा म कानुनी उपचारमा पनि गइसकेको छु होइन, साइबर अपराधमा मैले चाहिँ मुद्दा चाहिँ जाहेरी दर्ता गरेको छु। त्यो भएर योभन्दा अगाडिको स्टेपमा जानु परे पनि म जान्छु भनेर म सोचिरहेको छु होइन। अब यो सङ्घर्ष समिति भनेको हाम्रो कुनै भोलि कुनै राजनीति गर्ने, अभियन्ता बन्ने, कुनै केही गर्ने भन्ने समिति पनि होइन। एउटा तदर्थ समिति अहिले पोखरा महानगरपालिकाले मान्यता दिएको कुरालाई लिएर हामी बचत फिर्ता गर्ने, साधारण सभा गर्ने, अब मङ्सिर 8 गते हामीले साधारण सभा गर्ने, विशेष साधारण सभा गर्ने भनेर सूर्यदर्शनको राखेका छौँ। 25 गतेबाट 5 गतेसम्म संस्था खुला राख्ने भन्ने कुराहरू छ। हामी आफ्नै कार्यक्रम काममा निरन्तरता छ क्या। यस्तो विषयले हामीलाई नअल्झाइदिनु होला। किन भन्दा यहाँ 140 करोड पैसा, लगभग 135-40 करोड 18,700 जनाको बचतकर्ताको भविष्यसँग जोडिएको विषय हो। हामीलाई यस्ता विषयमा गलत झुटा लान्छना लगाएर आफ्नो पार्टी र आफ्नो पार्टी सभापति बचाउने विषयमा, सभापतिको विषयमा राम्रोसँग अध्ययन नै नगरिकन केस के हो, एउटा सामान्य केस हो यो। एउटा म जस्तै मान्छेलाई जिल्ला प्रहरी कार्यालयले अहिले सामान्य अनुसन्धानमा पक्रेर ल्याएर 2-4 दिन राखेको हो। भोलि उहाँ निर्दोष हुनुहुन्छ भने जिल्ला प्रहरी कार्यालय र कास्की जिल्ला अदालतले सफाइ दिन्छ, उहाँ फर्किनुहुन्छ। हामी पनि फुलमाला लाएर बिदाई गरौँला भनेर भनेकै छौँ। त्यो भएको हुनाले एउटा सामान्य विषयलाई यत्रो ठुलो जटिल बनाएर पोखरालाई अस्तव्यस्त बनाएर हामी पोखरेली पीडितलाई उल्टो लान्छना लगाएर झुटा कुराहरू गरेर हामीलाई नै कमजोर पार्ने यो पार्टीका मान्छेले गरेको देख्दाखेरि हामीलाई अति असह्य भएर प्रतिवेदन ज्ञापन पत्र निकाल्नुपर्ने, प्रेस विज्ञप्ति निकाल्नुपर्ने, तपाईँहरूलाई बोलाएर हारगुहार गरेर पत्रकार मित्रहरूलाई हाम्रो आवाज अगाडि ल्याइदिनु पर्ने भनेर हारगुहार गर्ने यो अवस्था उहाँहरूले नै गर्दा सिर्जना भयो अहिले। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने सम्पूर्ण मित्रहरूलाई जति पनि सामाजिक सञ्जालमा आएका यस्ता झुटा कुराहरू छन्, यी बिल्कुलै झुट र चाहिँ तथ्यहीन कुराहरू हुन्। न मेरो कहिले त्यहाँ 1 करोड छ, न मैले कुनै गाडीको विषयमा कुरा गर्दाखेरि कुनै दिन जुन दिन थानबहादुर बुढा व्यवस्थापक थिए ती यहाँबाट भागेर काठमाडौँ गएर बसेको बेला कुमार रम्तेल भन्ने अहिले जेलमा कारागारमा हुनुहुन्छ, उहाँले कुनै साथीलाई फलाना ठाउँ फालेर गएको छ अरे, कुनै एउटा ग्यारेजमा मिल्काएर गएछ, ल्याएर कार्यालयको व्यवस्थापन गर्नु भनेर उहाँले ल्याएर कार्यालयमा केही समय हामीले कार्यालयकै काम र अनुसन्धानमा प्रयोग गरिसकेपछि फेरि उहाँले फिर्ता लानुभयो, फेरि ल्याइयो, फेरि फिर्ता दियो। अब विषय आउँछ, हामी के भन्छौँ भने अहिले प्रहरी प्रशासनलाई पनि यी कुराहरू प्रहरीले पनि हामीलाई सवाल जवाब भइसक्यो। हामी के भन्छौँ भने अहिले पक्राउ पर्नुपर्ने प्रमुख व्यक्ति जीबी राई, भूपेन्द्र राई, थानबहादुर बुढा, बुद्धिबहादुर गुरुङ, यी 4-5 जना मान्छे एकदमै यो सूर्यदर्शनको समस्या समाधान गर्नको निम्ति यी 4-5 जना मान्छे अति जरुरी छ पक्राउ पर्नुपर्ने। हामी भन्छौँ थानबहादुर बुढालाई पक्राउ गरेर ल्याउनुहोस्। अब यहाँ एउटा साधनको मात्रै कुरो होइन, यहाँ धेरै साधनहरू छन्। गाडीकै कुरा गर्ने हो भने जीबी राईले ग्यालेक्सी टेलिभिजन खोल्दै गर्दा रवि लामिछानेज्यूलाई 3 करोडको गाडी चढेर किनेर दिनुभएको थियो अरे, त्यो गाडी खै? कुमार रम्तेलले चढेका साधनहरू खै? जीबी राईका साधनहरू कहाँ गए? उनीहरूसँग दर्जनौँ साधनहरू थिए। ती साधनहरू यहाँ त 10-20 लाखको कुरो पर्ने होला, 10-15 लाख पर्ने कुरो होला, उनीहरूको त करोडौँ करोडौँ पर्ने साधनहरू खै त कहाँ बेचियो? आज कुन ग्यारेजमा थन्काइएको छ? ती चिज प्रहरी प्रशासनले खोजेर ल्याएर लिलाम गरेर बचत फिर्ता गर्न सक्छ नि त।
एउटै गाडीलाई 3 करोड पर्छ भने त्यस्ता दर्जनौँ गाडीहरू छन्। यहाँ त हाम्रा पैसाले त यहाँ हेलिकप्टर र प्लेन किन्न मात्रै बाँकी थियो। यिनीहरूले नगरेको त केही पनि छैन। चढे, हेलिकप्टर चढे, दुनियाँ गरे, किन्न त यिनीहरूसँग चाहिँ गाडी स्रोत साधन, ग्यालेक्सी टेलिभिजनमा लगानी भएका स्रोत साधन चढेका गाडीहरू कर्मचारीदेखि व्यवस्थापकदेखि डाइरेक्टरसम्मले चढेका कुरा पनि त संस्थाकै रहेछ भन्ने त हामीलाई धेरै पहिला थाहा थियो। त्यो भएको हुनाले यति पनि उदाहरण छ, पोखरामै कुनै बिजनेसम्यानले चढेका गाडीहरू पनि त स्वर्णलक्ष्मी सहकारीका थिए भनेर हामीले सुन्नमा आएको थियो। लए अरे पोखराबाट लगेको पनि छन्। ट्राफिक प्रहरी कार्यालयमा पत्र बुझाएर काठमाडौँ स्वर्णलक्ष्मीले पोखराका व्यापारीले चढ्दै गरेको सहकारीको गाडी लिएर गएको पनि छन्। त्यो भएको हुनाले ती कहाँ पुगे? सरकारले यसको खोजी नीति गर्ने कि एउटा सङ्घर्ष समितिको अध्यक्षको पछि लाएर हिँड्ने? होइन, यता त यहाँ 7 अर्ब 8 अर्बको कुरो, यहाँ 8-10 लाखको कुरो होइन। कुन विषयमा हामी अल्झिँदैछौँ भन्ने कुरो क्या। त्यो भएर अहिले ती स्रोत साधनहरू जीबी राईहरूका ती सम्पूर्ण ग्यालेक्सी टेलिभिजनका कर्मचारीदेखि लिएर तपाईँको जीबी राईका चाहिँ नेचर हब र नेचर नेस जस्ता कम्पनी, गोर्खा मिडियाका जस्ता कम्पनीका स्रोत साधन खोजेर सरकारले लिलाम गर्ने हो भने कति करोड पैसा बन्ला, त्यो कति करोड पैसाले कति कति मान्छेको व्यवस्थापन होला, कतिको घरमा चुलो बल्ला, यी कुराहरू सोचेका छैनन्। यहाँ त एउटा सामान्य कुरोलाई एउटा तिललाई पहाड बनाएर, होइन, तिललाई पहाड बनाएर त्यो पहाड खोदल्ने काम भइरहेको छ। त्यो भएको हुनाले हामी यो गर्न बाध्य रह्यौँ। जस्तो साइबर चाहिँ अपराधमा चाहिँ जाहेरी दिन बाध्य भयौँ, तपाईँहरूलाई बोलाएर आफ्ना यसरी गुनासो सुनाउन बाध्य भयौँ। त्यो भएर हामी सामान्य समाचार नबनाऊ भन्ने पक्षमा थियौँ। यो लडाइँ सरकार र उसको प्रतिवादीको छ। सरकारले रवि लामिछानेको विषयमा कसरी ह्यान्डल गर्छ, कसरी चाहिँ अनुसन्धान गर्छ भन्ने कुरो सरकार र उहाँकै कुरो, प्रहरी र अदालतको कुरो। यसमा हाम्रो कुनै चासो विषय यति मात्रै हो कि कसैले प्रभाव पार्न नखोजुन् भन्ने बाहिरबाट हाम्रो एउटा चाहिँ ध्यानाकर्षण मात्रै हो। किन भन्दा बाहिरबाट आएर प्रदर्शन गरेर अदालत अगाडि नाराबाजी लगाएर ए पीडितहरू कोही पनि रहेन रहेछ, पीडितहरूको कुनै ध्यानै छैन भन्ने विषयलाई लिएर प्रभाव पार्न नखोजियोस् भनेर हामी सामान्य रूपमा सडकमा आएको मात्रै हो। नत्र भने न हामीले अदालतलाई प्रभाव पार्न खोजेका छौँ, न अदालतलाई दबाब दिएका छौँ, न प्रहरीलाई दबाब दिएका छौँ। यत्रो समय भइसक्यो रासपाले निरन्तर कार्यक्रम गर्दा हामी चुप लाएर बसेका छौँ। रासपा जत्तिकै मान्छे सडकमा ल्याउन नसक्ने होइन, रासपाका अहिलेका कार्यकर्ताभन्दा धेरै छन् तपाईँको चाहिँ सहकारी पीडितहरू। हामीले चाह्यौँ भने भोलि नै 1000जनाभन्दा बेसी मान्छे सडकमा आउन सक्छन् हाम्रो पनि। तर हामी चाहिँ पोखरालाई शान्त राखौँ। हाम्रो काम, हाम्रो त सरकार पक्ष लडिरहेछ, सरकारले अहिले हेरिदिइरहेको अवस्था छ, पक्राउ गरेर ल्याएको छ, छानबिन गर्दैछ भन्ने यो विषयले लिएर हामी चुप्पो लाएर बसेको अवस्था हो। नत्र भने हामीले कार्यक्रम गर्न सक्ने नसक्ने, नारा जुलुस गर्न नसक्ने चाहिँ होइन। यो भ्रम चाहिँ रासपाका कार्यकर्तालाई नपरोस्।
सञ्जालको बढ्दो नै छ। अब यसले भ्रमहरू आएर तपाईँहरू सङ्घर्ष समिति फुटेर टुक्रिएर छिन्नभिन्न भएको अवस्था हो कि होइन, एउटा कुरा क्लियर गरौँ यो। अर्को कुरा क्यास आउटफ्लो र इन्फ्लो नभइसकेपछि कुनै पनि वित्तीय संस्थाहरू आफै धराशायी हुन्छन्, किन भन्दा आउने र जाने हुँदा नै त्यो ट्रान्जेक्सन मिल्ने कुरा हो। अब यो तपाईँहरू यत्रो समयसम्म स्टप छ भनेपछि यसको सम्पत्तिको यकिन भयो होला, स्थायी सम्पत्तिमा लगानी रहेछ कि सबै पैसा लिएर हिँडेर छन्, त्यो यकिन गर्नुभयो कि हो? यो प्रश्न पारिदिनु न।
अब म के भन्छु भने यसमा सङ्घर्ष समिति कहीँ टुटेको फुटेको यो सामाजिक सञ्जालमा आएका भ्रमले हामी सङ्घर्ष समिति नै छौँ। यहाँ सबै सङ्घर्ष समिति कतै टुट्ने फुट्ने केही पनि भएको छैन, एउटा विषय। अर्को कुरो तपाईँले भने जस्तो इनफ्लो आउटफ्लो इन आउट नभएपछि त वित्तीय संस्थाहरू त्यसै छन्, यो उदाहरणै छ, सबैले देखिरहेछौँ। र अर्को कुरो तपाईँको यो बजारको कति सम्पत्ति देख्नुभयो भन्ने विषयको कुरा गर्दा हामीले पहिलो चरणमै अनुसन्धान गर्दाखेरि पोखरा महानगरपालिका र जिल्ला प्रहरी कार्यालयले 2079 असार साउन 2080 भदौ असोजमा पहिलोचोटिको छानबिन भयो। त्यसमा लगभग 500 पेज समथिङको एउटा प्रतिवेदन बन्यो। त्यो प्रतिवेदनमै अनुसार के थियो भने हामीले के हेऱ्यौँ भने लगभग 135 करोडमध्ये सुरुको ब्यालेन्स सिट सूर्यदर्शनको 155 करोड थियो। त्यतिखेर लगभग 27-28 हजारजना बचतकर्ता भन्ने आँकडा आएको थियो। पछि बिस्तारै सबै कुरो उहाँहरूले त्यतिखेर संस्था खुलै थियो। त्यसपछि 2000 80 पुस माघमा पनि केही संस्थाले केही बचत 5-10 हजार फिर्ता गर्यो। त्यसपछि सबै कुरा ती बन्द गर्न छोडिएका खाताहरू सबैलाई मर्ज गरेर सबै कुरो गर्दा अन्तिममा 18,700 बचतकर्ता भनेर आयो। त्यसपछि 2079 मङ्सिर 12 गतेको साधारण सभाबाट 155 करोड भन्ने थियो ब्यालेन्स रिपोर्ट, पछि आएर लगभग 135 करोडमा आयो। र यो 135 करोडभित्र पनि लगभग 12-15 करोड पोखरा बजारमा लगानी भएको देखियो। 12-15 करोड पोखरा बजारमा र धेरै बिना धितो, थोरै रकम 5-7 करोड रुपियाँ धितोमा लगानी छ र लगभग 1 करोड बिलो चाहिँ 1 करोड हायर पर्चेसमा लगानी भएको छ र अरू अन्य रकम सबै बिना धितो। पोखरामा पनि जसरी जीवी राईले काठमाडौँ पोखरा लिएर गए पैसा ग्यालेक्सी टेलिभिजनमा गोर्खा मिडियामा, त्यस्तै गरेर पोखरा बजारमा पनि आफू खुसी कुनै धितो बिनै एउटा सानो दोकान देखेर दुईटा ग्यास सिलिन्डर र दुई पोका चाउचाउ हुने बित्तिकै 10 लाख रुपियाँ दिइहाल्ने, त्यो हिसाबले लगानी गरियो। ओ त्यो अवस्था छ। त्यो भएको हुनाले अहिले अब जति पनि प्रतिवादी बनेका छन्। र अर्को विषय के छ भने पछिल्लो जुन अस्ति वैशाख 27 गते महानगरले जुन जिल्ला प्रहरी कार्यालयले प्रतिवेदन बुझायो 3419 पानाको, यो 135 करोड पैसा पनि कसको पहिला एकमुष्ट आएको थियो, पछि यो प्रतिवेदनमा सबै पैसा टाउको टाउकोमै आयो। अब कसको पालामा कति हिनामिना भयो, कुन सदस्यले कति चलायो, कुन ऋणीले कति लग्यो भनेर त्यो प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यो भएको हुनाले हामीलाई के छ भने सरकारले चाहने हो भने आजको भोलि लगभग 30-35 करोड पैसा त पोखराबाट उठाउन सक्छ सूर्यदर्शनको। यहाँ यो ठुलो बाजा बजाइरहनु पर्ने अवस्थै छैन। यो राज्य सरकारले आज एउटा नीति नियम बनाएर कार्यान्वयन गर्ने हो भने लगभग 40 करोड पैसा यहीँ पोखरा बजारबाट उठ्छ। तर अहिलेसम्म हामीले जति हारगुहार गरे पनि सरकारले कुनै नीति नियमै नबनाएको हुनाले यसको समस्याको समाधान गर्न अप्ठ्यारो भएको एउटा त्यो छ विषय। अब जस्तो अर्को तपाईँको अन्तिम प्रश्न के थियो भने सङ्घर्ष समितिले पैसा किन उठायो भन्ने कुरो। यो सङ्घर्ष समितिले पैसा किन उठायो भन्ने आजबाट उठाउन सुरु भएको पैसा होइन। जब हामीले 2078-79 साल फागुनमा, माघ फागुनमा गठन गरिएको सङ्घर्ष समिति हो, त्यहीँदेखिबाट निरन्तर हाम्रा अधिवक्ताहरू हुनुहुन्छ। हामीले कुनै चरणमा तपाईँको चाहिँ ती तीनजना हाम्रो बचतकर्ता समितिको तर्फबाट, बचतकर्ताको तर्फबाट सरकारी वकिल त सरकारी वकिल हुनुभयो। हामीले तीनजना वकिलै हायर गरेर राख्यौँ। कुनै केसमा कुनै जटिल केस आयो, कुनै ठुलो बिगो भएको मान्छे ल्याइयो भने उसले 14जना वकिल ल्यायो। अब हाम्रा तीनजना सरकारी वकिल हुनुहुन्थ्यो। त्यसपछि हामीले के सल्लाह गऱ्यौँ भने 14-15 करोड बिगो भएको मान्छे आइसकेपछि त उसले त्यही अनुसारको तामझाम गरेर आउने भयो नि त, ऊ त जिल्लाबाट ऊ त छुट्न आउने भयो, धरोटीमा छुट्न आउने भयो। हामीले के सोच्यौँ भने यो मान्छेले जबसम्म पैसा तिर्ने वातावरण गर्दैन तबसम्म यो मान्छेलाई छोड्नुहुन्न है भनेर सरकारसँग ताकेता गऱ्यौँ। त्यो भएपछि हामीले अदालतमा हामी पनि त्यही अनुसार उपस्थित भयौँ। त्यो उपस्थित हुँदा तीनजना अधिवक्ता ल्याइयो। यहाँ अधिवक्ताले फ्रीमा त काम गर्नुहुन्न, कसको पैसा दिने त? मैले मेरो खोल्तीबाट दिन त सक्दिनँ। सबै मिलेर 200-500 उठाएर एकजना अधिवक्ताको फी कति हुन्छ तपाईँहरूलाई थाहा छँदैछ, तीनजनाको अधिवक्ताको फी कति भयो होला। त्यसरी कति आजसम्म सूर्यदर्शन सहकारीका 7जना प्रतिवादी, इभन रवि लामिछाने अहिले आएका 4जनासँग पनि हाम्रा 2जना वकिल हामीले गरेर राखेका छौँ। पैसा तिर्नुपर्ने छ। यो पैसा कहाँबाट आउँछ? कुन पार्टीले, कुन सामाजिक संस्थाले, कुन कसले दिन्छ र हामीलाई? हाम्रो पैसा उठाउनलाई हामीले हाम्रो खोल्तीको पैसा खर्च गरेका छौँ। यो विषय यो अदालत अड्डा अदालतको कुरो भयो। अब यसै गर्दा कति कामहरू हुन्छन्, जस्तो काठमाडौँ जान पर्यो। अहिले पोखरा जिल्ला अदालतले पूर्वपक्षमा थुनामा राख्यो 5जनालाई, उनीहरू उच्च गए, उच्चले सुरु सदर गरिदियो। अब उच्चको पनि नमानेर उनीहरू सर्वोच्च गए। अब प्रतिवादी सर्वोच्च जाँदै गर्दा हामी पनि पछि लाएर सर्वोच्च त पुग्यौँ। 14चोटि काठमाडौँ गएको छु म, यो अस्ति उच्च अदालतमा मात्रै 14-15चोटि पुगेँ, गएँ वकिल लिएर पुगेँ। यहाँबाट प्लेनको टिकट काटेर अब म बसमा गएँ, वकिल साहबलाई त प्लेनमा लानुपर्ने भयो, अब उहाँको काम त्यस्तै हुन्छ। म बसमा गएर उहाँलाई प्लेनमा लिएर गइएर आते जाते गयो, तर उहाँ काम भएन साह्रै। यत्रो दुःख गरेर काठमाडौँ पुग्यो, 10-12 हजार रुपियाँ, 10,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ प्लेन खर्च भयो, मेरो हाम्रो खर्च भयो, तर सर्यो। यसै गर्दा हजारौँ होइन लाखौँ रुपियाँ पैसा खर्च भइसकेको छ। एउटा कुरो त्यो। अब यही विषयमा अर्को प्रसङ्गमा जोड्छु। हाम्रो समिति छ, समितिभित्र अध्यक्ष, सदस्य, अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष, सदस्य हुनुहुन्छ। कोषाध्यक्षको काम के हो? कोषको जम्मा हेर्ने, कोषको रेखदेख गर्ने, कोषको चाहिँ नियन्त्रण गर्ने, कोषको चाहिँ वातावरण मिलाउने हो। त्यसभित्र पनि हाम्रो एउटा अर्थ समिति छ। अर्थ समितिको संयोजक हुनुहुन्छ, उपसंयोजक हुनुहुन्छ। त्यो अर्थ समितिको पनि हाम्रो ब्याङ्क खाता छ। सबैले जति सहयोग गर्नुहुन्छ त्यो ब्याङ्क खातामा गरिदिने हो। कुनै अध्यक्षको हातमा दिएर अध्यक्ष भट्टीमा छिरेर दारू खाने होइन। सबै सहकारी साथीहरू हामी सँगै छौँ, होइन? अब अनि अर्को एउटा रोचक विषय के छ भने जो मान्छे हाम्रो अर्थ संयोजकको, अर्थ समितिको संयोजक हुनुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हुनुहुन्छ। कोषाध्यक्ष र अब जस्तो हाम्रो समितिको कोषाध्यक्ष, अर्थ समितिको संयोजक, ब्याङ्क खाता उहाँकै नाममा छ, संयुक्त छ हाम्रो। उहाँ चाहिँ अहिलेको तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यक्रम गर्दै हिँड्नु भएको छ। हामीले उहाँलाई केही पनि भनेका छैनौँ। उहाँको इच्छा हो, जान पाउनुहुन्छ। किन जानुभयो पनि भनेका छैनौँ, किन आउनुहुन्न पनि भनेका छैनौँ। उहाँ अहिले अस्ति सोभिता गौतमको साइडमा बसेर भाषण गर्दै हुनुहुन्थ्यो, होइन? उहाँ हाम्रो कोषाध्यक्ष हो। मलाई यति सबै कुरा सोधिरहनु भन्दा त यो राष्ट्रिय पार्टीको पेजले उहाँलाई सोधे हुन्थ्यो त, किन हामीलाई यो झुटो झुटो कुरो लेखिरहनु पर्यो? त्यही भएर म के भन्छु भने सायद पोखराका कुनै पत्रकार या कुनैले रिसर्च गरेर त्यो कुरो समाचारमा ल्याउनु भएको भए त्यो सत्य हुन्थ्यो होला। अब काठमाडौँ बसेर समाचार बनाउँदै गर्दा त अनुसन्धान त राम्रोसँग भएन नि त। त्यो भएको हुनाले यस्तो हो सरहरू। त्यो भएर पैसा बजेट चाहियो कुनै पनि काम गर्नलाई। के कसैले हामीलाई दुई चार लाख रुपियाँ एकचोटि दिनु पर्यो, नत्र वकिललाई कसरी पैसा तिर्ने? हाम्रो दैनिक अन्य क्रियाकलाप हुन्छ। कहिले फोटोकपी गर्दै चाहिँ तपाईँको 1000-2000 सकिन्छ, प्रिन्ट गर्दै 1000-2000 सकिएको छ। अस्ति अब 3जना मान्छेले चाहिँ अनि अब एउटा अस्ति तपाईँको संसदीय छानबिन समितिको प्रतिवेदन बनाएँ मैले, प्रतिवेदन चाहियो हामीलाई, त्यो बनाएको प्रिन्ट गर्दा 14,000 रुपियाँ लाग्यो। त्यो मैले साथीसँग मैले सापट लिएर मैले तिरेको छु, त्यो पैसा मैले अहिलेसम्म पाएको छैन। जति पनि मेरो पकेटको खर्च भएको छ अहिले यो सङ्घर्ष समितिको संयोजकसँग, के अरे मेरो कोषाध्यक्षसँग मैले पचासौँ हजार 60,000 दिनुपर्ने भएको छ, तर हाम्रो त्यहाँ बजेट नभएको हुनाले मैले माग्ने मिलेको छैन। उहाँले पनि कहाँबाट ल्याएर दिने हो र? ल ल्याउनुहोस् न साथीभाइ, 200-400 रुपियाँ सपोर्ट सहयोग गर्नुहोस् भन्दा सबैले कहाँ दिन्छन् र? 1000जना, 1060जनाले जारी हाल्नु भएको छ, 1050जनाले, 1050जनाले जारी हाल्दा एकजना मान्छेले 200 रुपियाँ दिने हो भने पनि, के अरे चाहिँ 500 रुपियाँ दिने हो भने कति हुन्थ्यो होला? तर कसैले गर्नुहुन्न। यहाँ पैसा उठाउने भन्दै गर्दा दिँदै गर्दा मैले 15चोटि हालेको छु, एकचोटि नदिने मान्छे पनि हुनुहुन्छ, एकचोटि नआउने मान्छे पनि हुनुहुन्छ। तर अहिलेसम्म जेन तेन यो सङ्घर्षलाई यहाँसम्म हामीले लिएर आइपुर्याएका छौँ। समस्या धेरै ठुलो छ। आज तपाईँहरूलाई यहाँ आएर बोलाइयो, तपाईँहरूलाई यहाँ यति हामी बस्दा कफी खान मन लागेको थियो, अघि सोधेको 200 रुपियाँ अरे, यो बजेट छैन हामीसँग। यहाँ चिया खाने पैसा तिर्ने पैसा छैन, छोराछोरीको फिस तिर्ने कि बाबुआमाको उपचार गर्ने कि आफ्नो खर्च गर्ने कि बाहिर यसरी खर्च गर्ने कि। त्यो भएको हुनाले मैले मेरो सङ्घर्ष समितिलाई पचासौँ हजार रुपियाँ मैले चाहिँ उधारो राखेको छु, मैले लिनुपर्ने छ। काठमाडौँदेखि अस्ति मैले भर्खरै भने 14,000 रुपियाँ त्यो दुईवटा प्रतिवेदन बनाउन लाग्यो, त्यो हामीले हालेका छौँ। त्यो भएर यस्ता झुटा कुरा गरेर कति गाह्रो छ हामीलाई। हामीले चाहेर यो तपाईँको चाहेर यो सङ्घर्षमा हिँडेको होइन हजुर।
कमानमा काठमाडौँको गोदावरीको जग्गा उहाँको हातमा कब्जामा पर्यो भन्ने खालको समाचार आयो। त्यो समाचारप्रति आजकै दिनबाट म खण्डन गर्न चाहन्छु। म व्यक्तिगत हिसाबले त्यो जग्गा आएको होइन, तर जग्गा आएको हो। किनभने उहाँहरूले लेख्ने चाहिँ सही हो, होइन, वाक स्वतन्त्रता राइट छ, आधिकारिक पत्रकारहरूले पनि लेख्नु भएको छ, त्यो ठिक छ, होइन। तर कुरो के हो त भन्नुहुन्छ भने त्यो जग्गा सूर्यदर्शनको तपाईँको चाहिँ सुरक्षण स्वरूप भनेर ल्याएर अहिले प्रहरीमै रोकिया छ। किनभने हामीले 15औं अधिवेशनबाट के हामीलाई झुक्कायो भन्नुहुन्छ भने हामीसँग क्यास फ्लो गर्ने पैसा छैन, तर हामीले विभिन्न प्रकारका प्रपर्टीहरू ल्याएका छौँ। अब तपाईँहरूलाई ब्यालेन्स सिटको खोस्टा होइन, तपाईँहरूलाई जग्गा ल्याएर अनुभूति दिलाउँछौँ र संस्था चलाउँछौँ भनेर भाग्नुभयो। सुरु पनि त्यहीँबाट भएको हो। मेरै कमानमा म सङ्घर्ष समितिको अध्यक्ष हुँदाखेरि इनोभेसनको हिसाबले कसरी लाग्ने भन्दा ल तिमीहरूले भनेको काम गर न त, सुरु गर, करोड हुने साथीहरूलाई जग्गा देऊ, संस्थामा लिएर ब्लक गर राख, पछि पैसा विथड्र गरिदेऊ, जग्गा पनि फुका गरेर लैजाऊ, होइन, त्यही हो नि गर्ने त भन्ने हिसाबले सुरु गर्न थालेका थिएँ। त्यो जग्गा मेरो कमानमा 3 जना साथीहरूलाई पठाएर ल्याएर, जो चाहिँ व्यवस्थापकै छन्, व्यवस्थापकको कमानमा पठाएको हो। हेर्नुहोस्, थमबहादुर बुढा मगरै गएर त्यो जग्गा सेलेक्ट गरेर लिएर आएर 5-6 करोडको जग्गाको कुरा आएको थियो। त्यो जग्गाको उचित भ्यालुएसन 3 करोड हो, होइन, त्यहाँ बजार बुझ्दा, तर पनि 6 करोड बराबरको सुरक्षण भयो है। अहिले मान्छेलाई मान्नको लागि, मान्ने र सहने कुरा हुन्छ नि त। अहिले तिमीहरूको क्राइसिसको बेला मान्नको लागि नहुनभन्दा कानो मामा जाति भनेर एउटा भिड यसो चाहिँ गएर हेरेको बिस्टा छाप भन्ने ठाउँमा यो जग्गा छ भने नहुनभन्दा त त्यही नै रोकौँ न त, केही छैन भने त्यो पनि रोकौँ भनेर ल्याएर रोकेको हो। मेरो व्यक्तिगत कमानमा होइन, संस्थाको सुरक्षण बापत भनेर रोकेको हो। यो प्रश्न पार्न चाहन्छु। अरू आएका कुरा के छन् भने अब यो रासपा रवि लामिछानेको कुरा यसमा मलाई खासै जोड्न मन लाग्दैन, किनभने रासपा पार्टी होइन मेरो तर्फबाट, किनभने उसको एउटा राजनीतिक दर्शन छैन। राजनीतिक दर्शन नभएकोलाई पार्टी भन्न सकिन्न। यो क्रिप्टो करेन्सी, बिटकोइन र हुन्डीवाला मालिकहरूको समूह हो। अहिलेसम्मको अनुसन्धानले त्यही पनि बताउँछ र गाली गरेर जन्मिएको संस्था हो यो। पत्रकार जगतबाट होस्, साइबर जगतबाट होस्, हाम्रो देशलाई हाम्रो अब उहाँहरूको पार्लियामेन्टको सदस्यले नेपाल सरकार मुर्दाबाद भन्नुहुन्छ होइन, ल भन्नु न, पार्लियामेन्टको सदस्यले प्रधानमन्त्रीको पदलाई गाली गर्नुहुन्छ भनेपछि विचार र आइडियोलोजिकल हिसाबले नेपालको सरकार भनेको जनतामा निहित सरकार हो नि त, संविधानले त त्यो मार्गनिर्देशन गर्छ नि। त्यस कारणले उहाँ पार्लियामेन्ट सदस्य हुनुहुन्छ, इजलासमा सरकारवादी मुद्दाका विरोधी भएर बहस गर्नुहुन्छ। त्यस कारणले यो पार्टी हो, यो साइबर सेना हो, यो हो भन्ने कुरासित मेरो विमत छ। मैले के गर्छु भने उहाँ विचारविहीन एउटा नेपालको पैसालाई कसरी कब्जा गर्न सकिन्छ, नेपाललाई जति छिटो क्राइसिस बनाएर गाली गरेर हामीले कसरी फाइदा लिन सकिन्छ भन्ने समूहहरू हो। अब छिट्टै यो समूह नेपाल सरकारको कब्जामा पुग्छ। उहाँको नाइके पुगिसक्नु भएको छ। 2 वर्ष अगाडिबाटै तपाईँहरू सुध्रिनुहोस् है भनेर हामीले वारेन्ट गरेको हो। उहाँहरू आडम्बर लिएर आइसकेपछि नेपाल सरकारसँगै हामी फेस गर्छौँ भन्ने हो।
जस्तै मेरो एउटा सानो जिज्ञासा कि
भाषण गर्दै हिँड्नुहुन्छ। तर मलाई कस्तो लाग्छ भने उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसँग प्रयोग गर्यो है। किन भन्दा उहाँ जिल्ला स्तरीय नेता भएको भए या प्रदेशकै नेता भएको भए या केन्द्रीय कुनै मान्छे नेता भएको भए सामान्य रूपमा घुलमिल हुनु ठिक हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई कसरी प्रयोग गर्यो भने उहाँ एउटा सामान्य वडाको कमिटीको सदस्य, एउटा भोटर होइन, वडा समितिको सदस्य हो। र तपाईँ आफै नेपालको राजनीतिक इतिहासमा हेर्नुहोस्, एउटा सामान्य वडा कमिटीको सदस्य, वडाको है, फेरि वडाको सदस्य कसरी एकैचोटि केन्द्रीय स्तरको नेतासँग, सभापतिका मान्छेहरूसँग, उहाँको गाडीमा, उहाँ यी सबै कुराहरू त्यो हुनु पाउनु उहाँको लागि ठुलो सौभाग्य भयो अहिले यतिखेर। किनभने उहाँलाई राम्रो राम्रो त्यो घुलमिल हुने अवसर मिल्यो। त्यो सबै के भएर भएको जस्तो लाग्छ भने सङ्घर्ष यो हाम्रो सूर्यदर्शनको सङ्घर्ष समितिभित्र रहेर हो कि, यो तदर्थ समितिभित्र रहेर हो कि उहाँलाई पार्टीले फ्रन्ट लाइनमा ल्याएको, क्यामेराको अगाडि ल्याएको यो कुराहरू। हुन त हामीलाई पनि बोलाएर पटक पटकमा मैले जस्तो अघि नाम लिएँ, डक्टरहरू गणेश पराजुली, मनिष झाले पनि नभन्नु भएको होइन, भन्नुभयो। तर हामीले के भन्यौँ भने अहिलेको समय र सन्दर्भ मिल्दैन, तपाईँहरूसँग एउटै धारमा बसेर एउटै उसमा बसेर सङ्घर्ष गर्न मिल्दैन भनेर भने। त्यसपछि रविको समस्याको समाधान भइसकेपछि, यो रविको विषयको केस टुङ्गिसकेपछि एउटै उसमा बसौँला होइन, त्यसपछि अगाडि एउटै लाइनमा बसौँला, एउटै स्टेज सेज गरौँला, एकैचोटि एउटै सरकारसँग चाहिँ त्यसरी गरौँला भनेर पनि भनियो। तर अब हामीले उहाँलाई राखिरहने नराख्ने भन्ने कुरो केही पनि छैन। त्यस्तो उहाँको खुसी हो, उहाँले काम गर्छु भनेर भन्नुहुन्छ, उहाँ बस्नुहुन्छ। उहाँले काम गर्नमा सक्दिनँ, अब म काम गर्न सक्दिनँ, तपाईँहरू गर्नुहोस् भन्नुहुन्छ, उहाँको हामी त्यही अनुसार गर्छौँ। त्यो भएर हामीले त के भन्ने हो भने तपाईँको पद यो हो, तपाईँको कार्य यो हो, कार्यभार यो हो, तपाईँले यो काम गर्नुहोस् भनेर निर्देशन दिने काम हो मेरो। अब यसमा चाहिँ उहाँले म गर्दिनँ अनि म गर्दिनँ भनेर भन्नुहुन्छ, म सम्भव छैन भन्नुहुन्छ भने त्यसको वैकल्पिक उपाय के हो त्यो म खोज्छु। पार्टीको अब समितिको अध्यक्ष भइसकेको हुनाले हामीले त्यो गर्छौँ। तर हामीले यो भन्दैनौँ कि त नेपाली काङ्ग्रेस रहेछस्, त नेपाली काङ्ग्रेसको आउनु पाउँदैन, त एमालेको रहेछ, एमालेको बस्न हुँदैन। जस्तो अस्ति प्रचण्डलाई कालो झन्डा देखाउने विषयमा पनि यहाँ विभिन्न पार्टीका साथीहरूले मलाई धम्की दिनुभयो, गाली गर्नुभयो, एमालेका मान्छेहरू कराउनु भयो मसँग, होइन? हाम्रो चाहिँ समिति के अरे बचतकर्ताहरूबाटै पनि त्यस्तो कुराहरू आए। अब त्यो त हुँदो रहेछ यो विषयमा। त्यो भएको कारणले हामी कसैलाई बस्नुहोस् गर्नुपर्छ पनि भन्दैनौँ, तपाईँ नबस्नुहोस् बस्न पाउनुहुन्न पनि भन्दैनौँ। स्वतन्त्र पार्टी नै होस्, हामीलाई चाहिएको नितान्त हाम्रो बचत हो। चारैतिर हेरेँ केही देखिएन, धेरै खोजीनीति गरेँ, धेरै खोजीनीति गरेँ, केही देखिनँ, सहकारीभित्र छिर्न सकिएन, त्यो पैसा झरप्प लिएर सहकारी के अरे टिभी खोलेँ भनेका कुराहरू पनि होलान्। धेरै चिज छन्। मैले अहिले यो माइकमा उहाँको शब्द आफूले लिएर भन्दै गर्दा उहाँको बोलीको तपाईँले कुरो सुन्नुभयो भने त उहाँको आवाजमा अझै प्रश्न होला। तर हामीले यो चाहेनौँ कि यस्तालाई नबढाउँ, विषयान्तर नगरौँ भन्ने मात्रै विषय हो। त्यो भएको हुनाले हामी चुपै थियौँ, तर अहिले यो सामाजिक सञ्जालले गर्दा यत्तिको बोल्न बाध्य भयो। चाहने भन्दा पहिला पक्राउ पर्नुभयो छविलाल जोशी। छविलाल जोशी पक्राउ पर्ने भन्दा अगाडि नै हामीले आफ्नो सङ्घर्षको स्ट्राटेजी चेन्ज गरिसकेका थियौँ। विषय के थियो भने अब हामी न अदालतलाई इन्टरफेयर गर्ने, न प्रहरी प्रशासनसँग उ गर्ने। प्रहरीले पक्राउ गरोस्, प्रहरीले गरोस्, अदालतले गर्ने प्रक्रिया अदालतले गरोस्। अब यसरी हुँदैन। सङ्घर्षको कुरा सङ्घर्ष मात्रै गर्ने, नारा मात्रै लाउने, गाली मात्रै गर्ने पनि विषय होइन। अब हामीले के सोचेका थियौँ भने सरकारलाई जीबी राईको, जस्तो अघि कृष्णजीले भन्नुभयो एउटा जग्गा ल्याएर राखियो, त्यस्तै गर्दै मैले लगभग 55-60 रोपनी जग्गा ल्याएको थिएँ 79 साल चैतमा। त्यो ल्याएर मैले नगरपालिकामा रोक्का गर्न लगाएँ, नगरपालिकाले रोक्का गरिदिएको छ। त्यतिखेर मैले लगभग 60 करोड पर्ने भ्यालुएसन गरेर कुमारी पार्टीमाबाट कुमार रामतेलले मलाई दिनुभयो। मैले भने पोखराको लागि सुरक्षण गर्नु पर्यो भनेर हामीले ताकेता लाउँदै गर्दा यो जग्गा लिएर गएर रोक्का गराउनुहोस् भनिसकेपछि मैले पनि 55-60 रोपनी जग्गा ल्याएर रोक्का गरेर नगरपालिकालाई बुझाएँ एउटा श्वेतपत्र बनाएर। अब यस्तै गरेर लगभग पोखराले 60, 70, 80, 90 रोपनी जग्गा रोक्का गरेको अवस्था छ। चितवनका सङ्घर्ष समितिका अध्यक्षहरू भन्नुहुन्छ हामीले पनि 100-150 रोपनी जग्गा रोक्का गरेका छौँ। बाहिर सामाजिक सञ्जालमा के आएको छ भने जीबी राईले 8 अर्ब पैसा फिर्ता गर्न सक्ने ल्याकत राख्छन्, छ सम्पत्ति भन्ने आएको छ। तर सरकार पक्राउ कारबाही भिड नियन्त्रणमै केन्द्रित छ। सरकार अहिलेसम्म बचतकर्ताको बचत कसरी फिर्ता हुन्छ भन्ने कुरोमा चासो खासै छैन। जीबी राई आएका थिए भदौ 23 र 24मा जीबी राई आएका भन्ने कुरो मलाई पनि ठ्याक्कै लाग्यो अहिले। अस्ति एउटा मिडियाले एउटा टङ्कदालले भन्नुभयो नि, जीबी राईलाई ल्याएर हेटौँडाबाट चाहिँ उता पठाइयो भन्ने कुरो ठ्याक्कै त्यही मितिमा मलाई पोखराका कुनै प्रहरीका ठुला प्रहरीले फोन गरेर जीबी राई पोखरा आएको छ अरे बुझ्नुहोस् भनेर भन्नुभयो। हामी रातभरि खोज्दै हिँड्यौँ त्यही मितिमा, तर हामीले त्यतिखेर विश्वास गरेनौँ। अहिले त्यो टङ्कदालको भिडियो आइसकेपछि, अडियो उहाँको प्रस्तुति आइसकेपछि ए साँच्चै रहेछ है भनेर यसो हेरेको त कुन दिन फोन भएर रहेछ भनेको त भदौ 23 र 24मा भएर रहेछ यो कुराकानी हाम्रो। मैले हिजो मात्रै हेरेँ, तर मलाई अस्ति नै यो कुरो थाहा भइसकेको थियो। त्यतिखेर प्रहरीले हामीलाई के भन्नुभयो भने यसो यसो कुरा सुनियो त हौ सरहरू, तपाईँलाई केही थाहा छ कि हामी पनि खोज्दैछौँ भन्ने कुरा भयो। त्यो भइसकेपछि अब अहिलेको समस्या के छ भने जीबी राईलाई किन यसरी राजनीतिक मोहरा बनाएर राजनीतिक पार्टीहरूले संरक्षण गरेका छन्। मलाई के लाग्यो भने यतिखेर नि जीबी राई नेपाल नआउनुको कारण जीबी राई नेपाल आएर यी सबै कुराको ऊ गर्ने हो भने दुई चारजना एमालेका, दुई चारजना काङ्ग्रेसका, दुई चारजना रास्वपाका सबै मान्छे जानेवाला छन्, सबै जान्छन् यसो हिसाब गर्दाखेरि। त्यो भएर यो सबै मिलेर नै एउटा हिसाबले जीबी राईले संरक्षण गरेको हो कि जस्तो देखिन्छ। अर्को कुरो, ल जीबी राईलाई नल्याउँ, एउटा नियम कानुन भन्नुभयो, ल ठिक छ। जब उहाँ प्रतिवेदन बनाएर बेलामा प्रतिवेदन बनाएर बुझाउनु भयो, प्रतिवेदन बनाएर बुझाएको एक महिनापछि उहाँ सरकारमा आउनुभयो। अनि आफूले बनाएको प्रतिवेदन त आफू सरकारमा आउँदा कार्यान्वयन गर्नुपर्ने होइन र? त्यतिखेर त केही हदसम्म पनि सहकारी पीडितलाई राहत हुन्थ्यो होला नि त भन्ने बेलामा प्रतिवेदन बनाएर बुझाए। अहिले पनि त्यही कुरा गर्नुहुन्छ क्या रास्वपाका नेताहरू। अनि आफू सरकारमा आएको बेलामा आफैले बनाएको प्रतिवेदनलाई वास्ता पत्ता छैन। त्यसो भएपछि यो पीडितले न्याय पाउँछ? अब 87 अर्बले गर्दा, 65 करोडले गर्दा 87 अर्ब ओझेलमा परेको भन्दै नारा लाउनुहुन्छ। त्यो 87 अर्ब हामीलाई किन चासो चाहियो र? जसको सहकारीको जुन जुन हो, धनराजको सहकारीको धनराजका पीडितले खोज्ने हो, कुनै तपाईँ के ऋषिकेश पोखरेलको सहकारीको ऋषिकेश पोखरेलका सहकारीका पीडितले खोज्ने हो। न्यायको घाम लाग्यो भने त्यो घामलाई कसैले छेक्न सक्दैन। यहाँ कोही ओझेलमा परेको छ जस्तो लाग्दैन मलाई। हामीले खोज्ने भनेको हाम्रो 65 करोड गोर्खा मिडियाको हो, चितवनले चितवनको खोज्छ। कुरा गर्दा बोल्दाखेरि मैले सबै सहकारीको विषयमा नारा लगाउन सकौँला, तर हिसाब किताब त मेरो त मेरो मात्रै हुन्छ नि त। हिसाब किताब गर्दा त सूर्यदर्शनको सूर्यदर्शन मात्रै हो नि। त्यो भएर यस्ता गलत नारा र गलत उल्लेख गर्दाखेरि यो भएको सहकारीको समस्या समाधान गर्नु कुनै ठुलो कुरो छैन सर। सरकारले, राज्य सरकारले चाह्यो भने मैले अहिले भने बमोजिम यी सम्पत्ति बेचबिखन गरेर यी सम्पत्ति लिएर यसलाई कब्जा गरेर कसरी हुन्छ, सामान्य रूपमा सरकारले चाह्यो भने भोलिबाट सहकारीको समस्या समाधान हुन सक्छ। भए बेला बेलामा त्यो के परे जस्तो नेपालमा झुल्काउँदै पठाउँदै किन गर्ने त? ल्याएको भनेपछि त ल्याएकै जस्तो लाग्यो हामीलाई पनि, आथे भनेपछि त आथे जस्तो लाग्यो होइन। अब नत्र भने रेड कर्नर नोटिस जारी हुने मान्छे एकजनालाई आजको बेलुका ल्याउन सक्छ सरकार, कुनै व्यक्तिलाई
ज्वाला सङ्ग्रौलाले रवि गृहमन्त्री भएको भोलिपल्ट चाहिँ तपाईँको फेसबुकको उसबाट चाहिँ तपाईँको पोस्ट गर्नुभएको होइन,
गर्नुभएको उहाँको पार्टीको कार्यकर्ताले गर्नुभएको छ भनेर।
जीवी पक्रियो भनेर चाहिँ गर्नुभएको होइन।
त्यो भएर नारायणकाजी श्रेष्ठ हुने बेलामा गृहमन्त्री हुँदाखेरि हामीले रोक्का गरेको पासपोर्ट उहाँको ब्याङ्क खाताहरू पासपोर्ट खोलेर भगाइयो भन्ने समाचार पनि आयो।
गलत गरेको भए त कारवाही गर्नु पर्यो।
अब समाचारको खण्डन नभएपछि समाचार सत्य हुन्छ भनेर तपाईँहरूले पनि भन्नुहुन्छ, यो विषय छ यो होइन, खण्डन नभइन्जेलसम्म त्यसलाई चाहिँ 90% सत्य मान्नुपर्छ भन्ने कुरो हो। त्यो भइसकेपछि यसरी आएको समाचार त सत्य त होला त। त्यो भएर किन यो सरकारले एउटा नाथे जीवी राईलाई समातेर ल्याएर हामीलाई एउटा के थियो भने रवि लामिछाने हाम्रो विषयमा सूर्यदर्शन सहकारी या जीवीको ग्रुपमा जोडिएपछि हामीलाई के लाग्थ्यो भने रवि सरले, रविजीले आफू सफा देखाउनु हुनलाई पनि अवश्य जीवीलाई ल्याउनुहुन्छ भन्ने हामीलाई लाग्थ्यो। तर उहाँ दुई पटक गृहमन्त्री हुँदा पनि यो काम नभएपछि यो पक्कै बच्ने बचाउनेको अभियान मात्रै हो जस्तो लाग्यो हामीलाई। नत्र भने त म फस्दैछु भने त आफ्नो टाउको गह त मित टाउको के को माया भन्छ नि मान्छेले। त्यो भएको हुनाले यो नहुनु नै यो बच्ने बचाउने प्रक्रिया हो। अहिले पनि म के भन्छु भने अब यसरी भोलि कोही नेपाली काङ्ग्रेसका मान्छे जाने, कोही एमालेका आउने, यही चक्करमा यी सबैलाई बचाउन पर्ने, यही समूहमा रविलाई बचाउन पर्ने पनि हुनसक्छ। अब भोलि यो सरकारै यस्तै छ, गाली हामी फेसबुकमा गर्छौँ, कमेन्ट गाली फेसबुकमा गर्छौँ, भोट चाहिँ उसैलाई हाल्छौँ क्या। त्यही भएर कारवाही त गर्ने हो त भोट नहाल्ने हो नि त ती नेतालाई, भोट चाहिँ हालेर आएर फेसबुकमा गाली गर्छौँ, यसको त कुनै औचित्य रहँदैन। त्यो भएको हुनाले राज्यले नै संरक्षण गरे जस्तो लाग्छ, नत्र भने यतिका समयमा कि लास देखाउनु पर्यो कि सास देखाउनु पर्यो। यो त के खेल बच्चाहरूको चाहिँ खेल जस्तो भइरहेछ, कि जीवी राईको लास देखाऊ कि जीवी राईको सास देखाऊ। त्यो भएको हुनाले राज्यले संरक्षण नगरिकन यस्तो परिचित मान्छे यसरी दुई ठगको चाहिँ यस्तो ट्याग लाएर दुनियाँ चाहिँ यत्रो इन्टरनेसनल चाहिँ चर्चा परिचर्चा, अन्तर्राष्ट्रिय चर्चा परिचर्चा हुँदा एकजना मान्छे सामान्य अवस्थामा बस्न चाहिँ सक्छ जस्तो मलाई लाग्दैन।